फिल्मले अहिलेसम्म कति कमायो?
एक हप्ता हुन आज यो अझ एक दिन बाँकी छ होइन, 6 दिन भयो, अब सातौँ दिन आज टेक्दैछ।
6 दिन भयो आज।
यो हप्ता होइन, यो हप्ता लगभग लगभग करोडभन्दा माथि चाहिँ पुग्छ। यो भनेको चाहिँ एउटा शुभ सङ्केत हो।
भनेपछि एकदम करोडभन्दा
कति करोड भनेपछि अब जति नै करोड हुनसक्छ होइन, त्यो हामी पोस्टरमा तपाईँलाई दिन्छौँ। तर
दर्शकवृन्द, यो फिल्मले यसरी गरिरहेको छ।
गीत गाउने एउटा बालकले यसरी एक्टिङ गर्छ भन्ने कसैको माइन्डमा पनि थिएन त्यो होइन। तर मेरो लगभग एउटा पनि नराम्रो कसैले भन्नुभएको छैन, सबैले फिल्ममा बेस्ट गराएछ भन्नुहुन्छ।
हाम्रो मन बिनाको धनलाई मात्रै होइन कि चलचित्र उद्योगको लागि खुसीको कुरा हो। मन बिनाको धनले यसरी दस्तावेज दिएको छ कि
ल एउटा गीत सुनौँ नानी तिम्रो। गायक भन्नुभयो, एउटा गीत गाऊँ त ल। जुन भए पनि ल।
सबै दर्शकहरू भावविह्वल हुनुभएको छ।
स्लोगन नै भनेको छ जिरोदेखि हिरो होइन, आफूलाई त्यो हिरो महसुस भएको छ कि छैन अहिले?
फोटो खिच्दिउँ त, नरु फोटोमा हाँस्नुपर्छ, राम्रो देखिँदैन। ल
के चिजले एकदम धेरै भावुक बनायो तपाईँहरूलाई फिल्मको?
तपाईँहरूलाई मनैदेखि धन्यवाद। यो मन बिनाको धनलाई तपाईँले यति धेरै माया गरिदिनु भएको छ, तपाईँहरूको मायाको धेरै आवश्यक छ हामीलाई। यो माया तपाईँले अरूलाई गएर साटिदिनु होला, सबैलाई भनिदिनु होला, आफ्नो सोसल साइटतिर लेखिदिनु होला। तपाईँहरूको माया नै हाम्रो लागि सहयोग हुनेछ। हजुरहरू सबै फोटो खिच्नु तल आइदिनुहोस् त, हजुरहरू सबै एकछिन उठेर फोटो खिच्नु तल आइदिनुहोस् त। हजुर,
धेरै नै खिचेछ। ल हुन्छ है, म दिन्छु त। मलाई साथी रोएपछि अझ झन् उहाँहरू पनि क्यामेरामा आइरहेछ बोलाएको।
अझै पनि आँखामा आँसु है, रसाइरहेछ आँसु।
यता अर्की बहिनी, तपाईँ नि यता आउनु त, उहाँ नि रोइरहनु भएको छ।
आउनु त नानु।
बहिनी के भयो तपाईँलाई किन?
फिल्ममै पढाइको कुरा निकालेको छ अनि राम्ररी पढेन भने त त्यही आफ्नै कुरा बेइज्जत हुन्छ होइन। सुरुमा पढाइलाई सक्सेस बनाऊँ।
भनेपछि के हो भनेदेखि सिनेमाले सत्य कुरा चाहिँ के हो भनेदेखि सिनेमाले नै सिनेमा हलको सो तय गर्ने हो।
तपाईँको हिट लिस्टमा त अब अगाडि चढिसकेको छ फिल्म। अब तपाईँको अर्को खुट्किलो सुपर हिट हुँदै गर्दाखेरि आफूले आफूलाई अब भविष्यमा गायक बन्ने कि नायक बन्ने के छ?
होइन, मेरो लागि त।
आज हामीले कसैले बोल्नु परेको छैन नि, प्रत्येक सिनेमा हलले सो थपिदिइरहेछ होइन। तर नथपेको यदि कसैले छ भने हामी सबै बिजी छौँ, छ भने थपिदिनुहोस्।
धेरै धेरै धन्यवाद। कस्तो लाग्यो हजुरहरूलाई? जस्तो लागेको छ त्यही रिभ्यू दिनुहुनेछ हाम्रो टिमलाई। Thank you so much. जस्तो हजुरहरूलाई लाग्यो त्यही रिभ्यू दिनुहुनेछ। सो यो रिभ्यूले गर्दा हामीले अझ हल पाउँछौँ कि दिदी किन?
हस्, thank you. हामी तपाईँहरूसँग यहाँ फोटो खिच्छौँ।
ओके, चलचित्र कस्तो लाग्यो? ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो चलचित्रलाई यति धेरै माया देखाइदिनु भएको छ। तपाईँहरूले साथ स्कुलमा नसिकेको चिज आज सिक्नुभयो होला। हामीले हाम्रो गुरुलाई कति माया गर्नुपर्छ। ओके, सबैजनाले मन बिनाको एकचोटि गीत गाऊँ है त। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी दुनियाँलाई लियाइदिँदा आकाश पनि। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। एकचोटि सबैले हल्ला गर्नुहुन्छ। ओके, हामीले टपिक उठाएको थियौँ, यहाँ बुझ्न सक्नुहुन्छ हामीले हाम्रो गुरुलाई कति माया गर्नुपर्छ। यो फिल्मबाट तपाईँहरूले पक्कै पनि धेरै चिज सिक्नुभयो होला। अब स्कुलमा गएर चकचक नगरिकन पढ्नु होला, ध्यान दिएर पढ्नु होला। यत्तिकै बाबा मम्मीको मेहनतलाई खेर जान नदिनु होला। सबैजनालाई पढाइको धेरै धेरै शुभकामना छ। अब नयाँ जिन्दगीबाट नयाँ पढाइ सुरुवात गर्नु होला। एकचोटि जोरदार ताली बजाइदिनु होला। Thank you so much.
अब तपाईँहरू माझ हाम्रो यस चलचित्रका निर्देशक टङ्क बुढाथोकीजीले केही बोल्नुहुनेछ। टङ्कजीलाई म यहाँ आउनुको लागि अनुरोध गरेँ।
ल दर्शकवृन्द, यो फिल्मले यसरी गरिरहेको छ।
Photo खिचिदिउँ त, नरु फोटोमा हाँस्नुपर्छ, राम्रो देखिँदैन। ल,
के चिजले एकदम धेरै भावुक बनायो तपाईँहरूलाई फिल्मको?
के कुराले एकदम तपाईँलाई?
आज चाहिँ फर्स्ट टाइम होइन, मलाई यही कुरा सबैबाट सुन्नु थियो क्या दाइ, होइन?
साँच्चै नै फिल्मले मनभित्र नै
हामीसँग 90% कोहीसँग जवाब छैन क्या, हामीले हाम्रो गुरुको लागि के गर्यौँ होइन। यो फिल्ममा प्रश्न उठेकै यही हो क्या, हामीले हाम्रो गुरुको लागि के गर्यौँ होइन, कोहीसँग जवाब छैन।
ल हक गरिदिनु होला अनि छुट्टिनु होला, हामी अरूसँग पनि खिच्छौँ।
ओके, धन्यवाद। अब अर्को हल, अर्को पनि सो सुरु हुने भएको हुनाले सबैजना बाहिर गइदिनु
हामी सबैजना यहाँ अर्को सो सुरु हुनुभएको भए तपाईँ आएर फोटो खिचिदिनुहोस् अहिले। तपाईँलाई मनैदेखि धन्यवाद। यो मन बिनाको धनलाई तपाईँले यति धेरै माया गरिदिनु भएको छ। तपाईँहरूको मायाको धेरै आवश्यक छ हामीलाई। यो माया तपाईँले अरूलाई गएर साटिदिनु होला, सबैलाई भनिदिनु होला, आफ्नो सोसल साइटतिर लेखिदिनु होला। तपाईँहरूको माया नै हाम्रो लागि सहयोग हुनेछ। हजुरहरू सबै फोटो खिच्नु तल आइदिनुहोस् त। हजुरहरू सबै एकछिन उठेर फोटो खिच्नु तल आइदिनुहोस् त। हजुर,
धेरै नै खिचेछ।
लाई चाहिँ सर्वप्रथम बधाई छ, फिल्म राम्रोसँग रन्किरहेको छ। सुरुवाती क्रममा चाहिँ हामी करण दाईबाट जान्छौँ। करण सरबाट चाहिँ विशेषले एक हप्ता पनि हुन लाग्यो, फिल्मले अहिलेसम्म कति कमायो?
एक हप्ता हुन आज यो अझ एक दिन बाँकी छ होइन, 6 दिन भयो, अब सातौँ दिन आज टेक्दैछ।
6 दिन भयो आज।
यस्तो छ, हामी फर्स्ट डेदेखि नै तपाईँहरूसँगै छौँ र जति छ जे छ जस्तो छ तपाईँहरूको क्यामेराको भिडियोमा कैद छ।
जतिजना दर्शकले हेरेको छ यो छ होइन। तर हामी सम्पूर्ण टिम नै अशोकजी लगायत हाम्रो नायकज्यू लगायत हामी सम्पूर्ण टङ्कजी हामी सम्पूर्ण टिम के गरिरहेछौँ भनेदेखि अहिले हामी यो पैसाको अङ्कगणित भन्दा पनि मन बिनाको धनलाई दर्शकको मनको माया चाहेको आवश्यक भएको भएर हामी टोटल्ली हामी सिनेमा हलमा र जति सक्छ त्यति दर्शकसँग भेट्नुको लागि चाहिँ हामी उहाँहरूको मायाको आवश्यक भएर हामी उहाँहरूको मायाको खोजीमा हामी सिनेमा हलमा दौडिरहेछौँ होइन। अब तर अब तपाईँहरू यो सबैले यो पटक पटक नै यो अङ्कगणितको कुरा आउँदा के हो भनेदेखि सिनेमाले राम्रो कलेक्सन गरेको छ है। यो राम्रो कलेक्सन गर्नु भनेको हामी हाम्रो मन बिनाको धनलाई मात्रै होइन कि चलचित्र उद्योगको लागि खुसीको कुरा हो। मन बिनाको धनले यसरी दस्तावेज दिएको छ कि जसले हिजोको दिनमा पत्याएन होला, पत्याउनु चाहेन होला, खोजिन होला नि, यी सबैको जवाब मन बिना धनले मजाले सिनेमा हलमा हाउसफुलका साथ र सम्पूर्ण दर्शकको मायाका साथ दिएको छ।
भनेपछि ठ्याक्कै तपाईँले भन्न चाहनु भएन यति भनेर।
होइन, यस्तो छ, अङ्क गणित चाहिँ खास के हो भन्छ अहिले वास्तवमा यो हुन त यो मिडियाको लागि या सम्पूर्ण यो चाहिन्छ नै होइन, तर अहिले चाहिँ खास के हो भनेदेखि अहिले हामीलाई यो पैसाको अङ्कगणित भन्दा पनि अघि नै भने नि हामीलाई यो मायाको खाँचो भएको भएर हामी मायाको खोजीमा छौँ। पैसा चाहिँ सत्य कुरा चाहिँ किन उहाँहरूको एउटा अभियानै छ, मन बिनाको धनको अभियानै छ, यो चाहिँ गुरुहरूको लागि भनेर यस्तो ठुलो अभियान लिएर हिँडेको छ होइन। तर के हो भनेदेखि म एउटा चिज के दिन्छु भनेदेखि यो हप्ता होइन, यो हप्ता लगभग लगभग करोडभन्दा माथि चाहिँ पुग्छ। यो भनेको चाहिँ एउटा शुभ सङ्केत हो।
भनेपछि एकदम करोडभन्दा
कति करोड भनेपछि अब जति नै करोड हुनसक्छ होइन, त्यो हामी पोस्टरमा तपाईँलाई दिन्छौँ। तर ढुक्क के हुनुहोस् भनेदेखि राम्रैसँग कलेक्सन भइरहेछ, राम्रैसँग दर्शकले साथ दिइरहेछ, राम्रैसँग सिनेमाहरूले साथ दिइरहेछ। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अझ पनि तपाईँलाई एउटा अनुरोध के गर्छु भनेदेखि मन बिनाको धनले साँच्चै नै राम्रो गरेको छ। कता कता तपाईँले सो मिलाउनुपर्छ भने मिलाइदिनुहोस्, किनभने यो उद्योगमै आएको।
यो सोको कुरामा चाहिँ पहिला चाहिँ तपाईँहरूले सो पाएन भनेर एक खालको असन्तुष्टि पनि व्यक्त गर्नुभएको थियो। वितरकको हिसाबले तपाईँले वितरण हेरिरहँदाखेरि सोको कुरामा अहिले के छ?
अनि यस्तो छ, खास के हो भन्छ नि हामीले भन्दा पनि निर्माता टिमले चाहिँ त्यो कुरा गरेको होइन। तर फेरि यस्तो कुरा हो, सत्य कुरा चाहिँ के भन्छ नि हाम्रो यो सिनेमा धेरै सिनेमासँग जुतेको हो होइन। धेरै सिनेमासँग जुत्दा पनि हामीले 97वटा सोबाट रिलिज गरेको हो सिनेमा। आज हेर्नुहोस् त सिनेमा हलमा कति सो छ भनेपछि के हो भनेदेखि सिनेमाले सत्य कुरा चाहिँ के हो भनेदेखि सिनेमाले नै सिनेमा हलको सो तय गर्ने हो। आज हामीले कसैले बोल्नु परेको छैन नि, प्रत्येक सिनेमा हलले सो थपिदिरहेछ होइन। तर नथपेको यदि कसैले छ भने हामी सबै बिजी छौँ, छ भने थपिदिनुहोस्, किनकि मन बिना धन पनि नेपाली चलचित्र उद्योगमा यस्तो दस्तावेज दिइसकेको चलचित्र हो जसले चाहिँ नेपाली चलचित्र उद्योगको लागि र हामी सबैको लागि एउटा दस्तावेज दिएको छ, दिनेवाला चलचित्र बन्दैछ। त्यही भएर यदि कसैको त्यस छ भने म तपाईँलाई अनुरोध पनि गर्छु। तर सिनेमा हलले चलेको सिनेमालाई कहिले पनि भेदभाव गरेको छैन, सो थपिदिएकै छ। इतिहास धेरै छन्, योभन्दा अगाडिको फिल्महरू पनि इतिहास छ, यो पनि एउटा इतिहास हो होइन, जिउँदो इतिहास। हामी सबैजना छौँ नि। हिजो 97बाट सोबाट सुरुवात गरेको आज 150भन्दा बढी सो माथि पुग्न लागिसक्यो भनेपछि यो त खुसीको कुरा हो नि त। भनेपछि अब हामीले यो भएको सोलाई जुन दर्शकले माया गरेर जसरी अगाडि बढिरहेको छ नि, यो यसरी दर्शकको माया पायो भने मन बिनाको धनले नेपाली चलचित्र उद्योगको इतिहास राख्नलाई यो फिल्म पछाडि हट्दैन है र पर्दैन पनि।
हस् हस्, धन्यवाद।
हस्, thank you.
यति बेला अशोक दर्जी उपत्यका बाहिर नेपालगञ्ज लगायतका विभिन्न सहर पुगेर आइसक्नु भएको छ, कस्तो पाउनुभयो तपाईँले?
एकदमै एकदमै राम्रो थियो। लगायत नेपालगञ्जमा पनि लगभग हामीले 9वटा हाम्रो हाउसफुल थियो, 9वटा हाउसफुल थियो। त्यहाँ पनि अझै सबै भिडभाडदेखि होइन सबैजना एकदमै प्याक प्याक हुनुहुन्थ्यो, बुढा हजुरआमादेखि बुढी हजुरआमादेखि सबैजना आउनु भएको थियो। उहाँहरूसँग भेटियो होइन। स्कुल स्कुलमा पनि हामीले एउटा सन्देश दिनलाई हामी पुग्यौँ अनि उहाँहरूले हामीलाई गरेको रेस्पेक्ट होइन लगायत हामीले बुझाएको कुराहरू होइन सबै एकदमै राम्रो थियो।
भनेपछि अशोकको उपत्यका बाहिर जाँदै गर्दाखेरि अशोकको सबैभन्दा फिल्ममा मन परेको कुरा चाहिँ के भन्नुभयो दर्शकले?
सबैजनालाई एउटा नसोचेको कुरा गरेको थिएँ होइन मैले त, किनभने गीत गाउने एउटा बालकले यसरी एक्टिङ गर्छ भन्ने कसैको माइन्डमा पनि थिएन त्यो होइन। तर मेरो लगभग एउटा पनि नराम्रो कसैले भन्नुभएको छैन, सबैले फिल्ममा बेस्ट गराएछ भन्नुहुन्छ।
भनेपछि अशोकलाई के लाग्छ, फिल्मले स्लोगन नै भनेको छ जिरोदेखि हिरो होइन, आफूलाई त्यो हिरो महसुस भएको छ कि छैन अहिले?
होइन, त्यो त जीवनमा त्यो कहिले पनि सोच्नु पनि हुँदैन। आफूलाई म जस्तो छु म त्यस्तै नै रहन्छु। मलाई दर्शकहरूले माया देखाइदिनु भएको छ, म आफूलाई चाहिँ एउटा म हिरो हो भनेर त्यो स्टार हो भनेर म सोच्दिनँ।
भनेपछि मैले एउटा कुरा चाहिँ यति बेला अशोकलाई जोड्न चाहेँ। फिल्ममा तपाईँ सुपर हिट हुँदै गर्दाखेरि अब हिट तपाईँको हिट लिस्टमा त अगाडि चढिसकेको छ फिल्म, अब तपाईँको अर्को खुट्किलो सुपर हिट हुँदै गर्दाखेरि आफूले आफूलाई अब भविष्यमा गायक बन्ने कि नायक बन्ने के छ?
होइन, मेरो लागि त दुवै नै छ होइन, तर सुरुमा चाहिँ अब पढाइको कुरा हुन्छ होइन, किनभने पढाइ फिल्ममै पढाइको कुरा निकालेको छ अनि राम्ररी पढेन भने त त्यही आफ्नै कुरा बेइज्जत हुन्छ होइन। सुरुमा पढाइलाई सक्सेस बनाऊँ, त्यसपछिको फ्युचर आफ्नो हातमा हुन्छ होइन। अनि त्यसपछि आफ्नो फ्युचरलाई के गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ त्यो आफ्नो हातमा भइहाल्छ। त्यसपछिको कुरा हजुरहरूलाई सेयर भइहाल्छ नि।
भनेपछि तपाईँ कुन सब्जेक्ट
तर एउटा भित्रको पार्टबाट चाहिँ के भन्न चाहन्छु भनेदेखि, हुन त अब सबै विधामा पोख्त नै हुनुहुन्छ होइन, तर म चाहिँ के भन्छु भनेदेखि चाँडै अर्को फिल्ममा हिरो भएको वितरण गर्न पाऊँ।
भनेपछि अशोक दर्जीलाई एकदमै हामीलाई मनमा लाग्छ क्या, अशोक दर्जीले कति क्लासमा पढ्छ, कुन सब्जेक्ट लिएर पढ्दैछ भनेर खुल्दुली हुन्छ नि त बाहिर तपाईँका फ्यानहरूलाई। अहिले कुन सब्जेक्ट लिएर कति क्लासमा पढ्दै हुनुहुन्छ?
म 9 क्लासमा पढ्दैछु। अब मैले ओपिटी र पपुलेसनमा मैले पपुलेसन ल्याएको छु।
पपुलेसन र ओपिटी लिएर पढ्दै हुनुहुन्छ।
हजुर,
भनेपछि अब पछाडि तपाईँ प्लस टूमा के पढ्ने सोच्नु भएको छ, के पढ्ने? अब एसी आउँदैछ होइन, अब अर्को वर्ष एसी दिनुपर्छ, त्यसपछि प्लस टू जोइन हुनुपर्छ, के सोच्नु भएको छ? अब प्लस टू गएपछि यो के पढ्छु जस्तो लागिरहेछ?
आइटिसी पढ्छु होला सायद, IT.
IT पढ्ने। Ram सरसँग जाउँ। अहिले त फिल्ममा अब तपाईँको नामभन्दा पनि तपाईँको नाम ओझेलमा परे जस्तो लाग्छ अहिले यो फिल्मले।
नै, त्यस्तो लाग्दैन। मलाई पनि यही इच्छा नै थियो। पहिला हामीले मुभी गर्दाखेरि पनि हाम्रो निर्देशक दाई टङ्क दाईसँग सल्लाह गरेरै यो नाम राखेको हो होइन। उहाँले चाहिँ रमेश नै राखिदिन्छु भन्नुभएको थियो। अनि मलाई चाहिँ के लाग्थ्यो भने मेरो आफ्नो नामले भन्दा नि मलाई जस क्यारेक्टरको नामले चाहिँ सबैले चिनुन् भन्ने चाहिँ मनमा लाग्थ्यो। त्यही क्यारेक्टरको नामले आज सबैजनाले चिनिदिनु भएको छ, एकदम खुसी लागिरहेको छ।
भनेपछि राम सरको यो पहिलो डेब्यू फिल्म पनि होइन, अब के लाग्दैछ अब राम रमेश सर, अब रमेश जी तपाईँको र पात्रको नाम राम, अब के छ फिल्मको लर्को आउन थाल्यो या त के छ अब फिल्म लाइनलाई म्युजिक भिडियोलाई साइड लगाउनु पर्ने दिन आउँदैछ कि के छ?
हजुर, त्यस्तो कहाँ हुन्छ, त्यस्तो म्युजिक भिडियो भने त अब स्टार्टिङ पोइन्ट हो होइन। म्युजिक भिडियोलाई साइड लाउने, फिल्म आयो भने म्युजिक भिडियो नगर्ने, त्यस्तो घमण्ड राख्नु त भएन नि त। म्युजिक भिडियो गर्छु म, अवश्य गर्छु। फिल्म पनि अब कसैले अफर गरेछ केही गरेछ भने त गर्नेवाला छु अवश्य नै। यही लाइनमा लागिसकेपछि सबै कामहरू गर्नु परिहाल्यो।
ओके, यति बेला हाम्रो लड्डुजी पनि हुन्छ, लड्डु ग्याङ भन्नुपर्छ होइन। अनि कस्तो भइरहेछ, कस्तो पाइरहनु भएको छ प्रतिक्रिया?
अहिले अब म नि फर्स्ट टाइम यो मुभी खेल्दै आएको हो होइन। नर्भस हुन्छ सुरुमा चाहिँ होइन, अब यति अलिक सानो रोल पाउँदाखेरि नि अहिले त खुसी नै छु। यो नि एकदम ठुलो अपर्च्युनिटी हो मेरो लागि होइन।
तपाईँको ग्याङ लिडर खै त?
ग्याङ लिडरहरूलाई पनि मैले अब के भन्ने, लड्डु खुवाइदिएँ तिनीहरूलाई नि भनौँ होइन। होइन त्यस्तो त होइन, तर तिनीहरूलाई पनि टाइम नपाएर तिनीहरू नआएको।
ओके, के भन्नुहुन्छ दर्शकलाई अब तपाईँको यात्रा के छ, अबको यात्रा के छ?
मेरो यात्रा अब लाइक अब फिल्म लाइन खेलेपछि चाहिँ एकदम रहर बढ्दो रहेछ होइन। अब फिल्म लाइनमै जाने भन्ने विचार छ मेरो नि। अनि मुभीको बारेमा भन्दाखेरि चाहिँ मुभी चाहिँ एकदमै राम्रो छ। यसमा विभिन्न कहानीहरू जोडेर बनाएको छ। एकदमै नेपाली युथहरूले हेर्ने नै फिल्म हो यो होइन। मेरो साथीहरूलाई देखाउँदा पनि साथीहरूलाई एकदम राम्रो लाग्यो भन्ने सबको राम्रै विचार छ यो मुभीकोमा। अनि टिचर गुरुहरूको बारेमा पनि एकदम राम्रो लेखेको छ। त्यही भएर यो चाहिँ हेर्नै पर्ने मुभी हो।
Thank you.
हामी बहिनीहरू तल आइदिनुहोस् त बहिनीहरू।
किन
मुभी कस्तो लाग्यो?
यतिखेर सबै दर्शकहरू मन बिनाको धन हेरिसकेपछि भावुक हुनुभएको छ, रोइरहनु भएको छ, आफ्ना टिचरहरूलाई सम्झेर रोइरहनु भएको छ। ठुला ठुला मान्छे मात्र होइन, साना साना बालबालिकाहरूलाई पनि यो मन बिनाको धनले छोएको छ, सबै रुनु भएको छ, सबै दर्शकहरू भावविह्वल हुनुभएको छ।
विद्यार्थीहरू पुरै रुँदै हुनुहुन्छ, साथी रोएपछि अझ झन् उहाँहरू पनि क्यामेरामा आइरहेछ बोलाएको।
ल अब भयो नि बहिनी, ल
हो र
ल एउटा गीत सुनाउँ नानी, तिम्रो गायक भन्नु, एउटा गीत गाउँ त ल। जुन भए पनि ल। अशोक उताबाट यता फर्काउनु।
हामी तल फोटो खिच्छु ग्रुपमा। ल
अब एकछिन बाहिर जाउँ।
अझै पनि आँखामा आँसु है, रसाइरहेछ आँसु।
उता अर्की बहिनी, तपाईँ नि यता आउनु त, उहाँ नि रोइरहनु भएको छ।
आउनु त नानु।
बहिनी के भयो तपाईँलाई, केले छोयो बढी भन्नु त? रोइरहनु भएको छ त। अझै पो रुन।
साह्रै प्यारी गुडिया सुन्दर नानीहरू आँखामा आँसु लिँदै बाहिर। ल ओके, ल जानुहोस् ल।
ल हस्।
धन्यवाद।
सबैजना है त, ल राम्रोसँग पढ्नु होला ल।
हजुर।
केटाहरू कहाँ हामीले खिचिराखिसक्यो अगाडि।